के भन्छ अब नेक्स्टमा चाहिँ के गर्नुहोस्, फोहोरहरू चाहिँ जम्मा गर्नुहोस् भनेर भन्छ र हाइचु हुन्छ भनेर कोनो हाइकिबुचु कोरुस्तानी खाइसु सुरिबा यो इनो देस्ने भनेर भन्छ। भनेको चाहिँ यो फोहोर कलेक्टरमा जुन फोहोर उठाउने जम्मा गर्ने भाँडो भनेर भन्छ है। हाइकिबुचु कोरुसुता भनेको फोहोर कलेक्टर भनेर लेख्नु होला, फोहोर जम्मा गर्ने हाम्रो चाहिँ डस्टबिन भनेर बुझ्नु होला है। भनेको चाहिँ यो हाइकिबुचु कोरुसुतामा चाहिँ फोहोर जम्मा गरेपछि राम्रो हुन्छ है भनेर भन्छ। भनेको चाहिँ ने भनेको चाहिँ कुनै पनि कुरा कन्फर्म गर्नको लागि चाहिँ प्रयोग हुन्छ भनेर भनेका थियौँ र केही कुराहरू चाहिँ सिकाउनको लागि भनेर भन्छ। भनेको चाहिँ उसले के भन्छ, फोहोर चाहिँ अब चाहिँ जम्मा गर्नुहोस् भनेर भन्छ र हुन्छ। र उसले के भन्छ, यो उसले चाहिँ अलिअलि कुराहरू बुझेको रहेछ, हाइकुबुचु भनेको चाहिँ के हो भनेर चाहिँ बुझेको रहेछ। र उसले के भन्छ, यो हाइकुबुचु कुरुस्तामा यो टुल्समा चाहिँ फोहोर जम्मा गरेपछि राम्रो हुन्छ है भनेर भन्छ। र अब फोहोर चाहिँ जम्मा गर्नु सुरु गर्नुहोस् भनेर भन्छ। र कस्तो कस्तो ठाउँको फोहोर चाहिँ यसले चाहिँ जम्मा गरेको छ भनेपछि रौखा भनेर भन्छ, भनेको चाहिँ इन्ट्रान्समा, र अफिसु भनेर भन्छ, र अफिस कार्यालयको सफा फोहोर चाहिँ यसमा चाहिँ अहिले यो पिक्चरमा चाहिँ भनेको छ। र यहाँ यस्तो ठाउँहरूको सफा गर्दाखेरि चाहिँ कसरी सरसफाइ गर्ने भन्ने कुरा चाहिँ सिकाएको छ है। के भन्छ, होकोदे तेफुकुरो भनेर भन्छ। भनेको चाहिँ तपाईँको पन्जा भनेर भन्छ। भनेको चाहिँ यो खास गरी अब फोहोर व्यवस्थापन गर्नको लागि पनि कुन कलरको चाहिँ पन्जा प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब चाहिँ पर्पल कलर, नाम चाहिँ आउँदैन है, मैले अस्तिदेखि पनि भनिरहेको छु। तपाईँको पिक्चर हाम्रो पन्जाको चाहिँ पिक्चरको सही पिक्चर चुज गरेर के दुईवटा पिक्चर दिइरहेको हुन्छ, त्यसमा पनि एउटा पिङ्क कलरको र एउटा चाहिँ यो पर्पल कलरको। र त्यसपछि गएर तपाईँले चाहिँ एउटा एमसिक्यूमा चाहिँ आउँदैन है, भन्नाले चाहिँ तपाईँको मल्टिपल चोइसमा आउँदैन कि दुईवटा पिक्चर दिन्छ र एउटा सही पिक्चर चुज गर्नुहोस् भनेर चाहिँ भनिरहेको हुन्छ। त्यसमा पनि धेरै जस्तो पिक्चर दिने भनेको एउटा चाहिँ हाम्रो पिङ्क कलरको र अर्को चाहिँ पर्पल कलरको दिइरहेको। हाइकिबुचु कोरुस्ता भनेर भन्छ, भनेको चाहिँ डस्ट कार्ड भनेर भन्छ यसलाई खास इङ्ग्लिसमा चाहिँ। र यसलाई भनेको चाहिँ फोहोरको चाहिँ कलेक्ट गर्ने हाम्रो चाहिँ डस्टबिनलाई, त्यसलाई चाहिँ के भन्छ यो भने यसमा चाहिँ सबै फोहोरहरूलाई चाहिँ एउटै ठाउँमा जम्मा गर्ने है। जस्तै चाहिँ हरेक फोहोरहरू चाहिँ अब जस्तै हामीले चाहिँ हाम्रो बोतलहरू अलग्गैमा, क्यानहरू अलग्गैमा, त्यसपछि गएर अन्य फोहोरहरू जस्तै चाहिँ अब कुहिने फोहोरहरू नकुहिने फोहोरहरू हुन्छ नि, धेरै जस्तो फोहोरहरूलाई चाहिँ भनेको त्यस्ता फोहोरहरूलाई एकै ठाउँमा जम्मा गर्नको लागि चाहिँ प्रयोग हुन्छ भनेर बुझ्नु होला। र यसबाट आउने भनेको चाहिँ पिक्चर भनेको चाहिँ हाइकिबुचु कोरुस्तानो स्यासिन हितोचु एराबिनासाई भनेर भन्छ। त्यस्तो अवस्था। अनि त्यसपछिका हाइकिबुचु कोरुस्तानी चुइते तादासी मोनो एरान्दे कुदासाई भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ पिक्चर चुज गर्नुहोस् भन्न खोजेको है। र त्यस्तो अवस्थामा अन्य धेरै टुल्सहरू देला र हामीले चुज गर्नुपर्ने भनेको चाहिँ यो पिक्चर चाहिँ याद है। र यसमा इम्पोर्टेन्ट भनेको चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ कुन कलरको पन्जा प्रयोग गरिन्छ, कुन पन्जा प्रयोग गरिन्छ भन्न पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ याद गर्ने कुन कलरको, पर्पल कलरको भनेर है। गोमिनो खाइसिवा इरुगुची खारा हाजिमेते इरुगुची नि मोदेते कुरुन्दा भनेर भन्छ। भनेको फोहोरको जम्मा चाहिँ कलेक्ट चाहिँ के गर्ने, इरुगाटीबाट सरी इरुगुची भनेको चाहिँ तपाईँको प्रवेशद्वार इन्ट्रान्सबाट सुरु गर्ने र अन्तिममा के गर्ने, हाम्रो इन्ट्रान्समा नै तपाईँको प्रवेशद्वारमा नै फर्केर आउने भनेर भन्छ। अब के भन्छ, हाइकिबुसु कोरुसुता ओ इदोसी नगारा गोमियो खाइस्यु भनेर भन्छ। भनेको चाहिँ तपाईँको जुन फोहोर कलेक्टर छ हो त्यसको मुभमेन्ट गर्दै त्यसलाई सार्दै फोहोर चाहिँ जम्मा गर्ने भन्न खोजेको। भन्नाले चाहिँ के भन्छ भनेपछि अब पिक्चरबाट बुझौँ। गोमिनो खाइसिवा इरुगुची खारा हाजिमेती इरुगुची नि मोदोसिते कुरुन्दा भनेको चाहिँ तपाईँले यहाँ जुन ठाउँबाट स्टार्ट गर्नुभएको त्यो प्रवेशद्वारबाट त्यहीँबाट स्टार्ट गर्ने। यो तपाईँले गोलो गोलो सर्कल देख्नुभएको थियो नि, त्यो चाहिँ हाजिमे भनेको चाहिँ सुरु भएको ठाउँ हो। र यो एरो देख्नुभएको छ, यो एरो चाहिँ अन्तिममा के भएको, इरुगुची नि मोदोसिते कुरुन्दा भएको भनेको चाहिँ जुन ठाउँबाट तपाईँले स्टार्ट गर्नुभएको थियो त्यही ठाउँमा नै आउने भनेको। र सफा गर्दाखेरि एरो चाहिँ हेर्ने है, पिक्चर चाहिँ आएको छैन अहिलेसम्म, तर बुझ्ने कुराहरू बुझ्नु है। भनेको यसबाट चाहिँ क्वेसन यसरी धेरैजना स्टुडेन्टले दिनुभएको छ इक्जाम, त्यसमा चाहिँ उहाँहरूलाई अहिलेसम्म आएको छैन भन्नुहुन्छ, सोधे पनि त्यही पनि बुझ्ने कुरा त बुझ्नु पर्यो। भनेको चाहिँ अब यो चाहिँ तपाईँले इरुगुचीबाट स्टार्ट गरेर इरुगुची नै मोदोसिते त पढ्यौँ। त्यसपछि गएर अर्को भनेको के थियो भनेपछि हाइकिबुचु कोरुसुता ओ इदोसी नागारा गोमियो खाइसियो भनेको चाहिँ तपाईँको चाहिँ हाइची कोरुसुता जुन ठाउँमा तपाईँको जस्तै यो अब टेबलमा एउटा एउटा डस्टबिन राखेको हुन्छ, यहाँनिर यो बक्स देखिराख्नु भएको होला, यो डस्टबिन हो है, यो सेतो सेतो कलरको जुन छ यो डस्टबिन हो। भनेको चाहिँ हरेक ठाउँमा यस्तो डस्टबिनहरू राखेको छ है।
हो, यो डस्टबिन जहाँ जहाँ छ तपाईँले पनि यो तपाईँको हाइकिबुत्सु कोरुसुता जुन छ नि त्यसलाई पनि त्यही ठाउँ राख्ने। भन्नाले चाहिँ तपाईँले एक ठाउँमा यहाँ चाहिँ हाइकिबुत्सु कोरुसुता राखेर भनेको चाहिँ फोहोर कलेक्टरलाई यहाँ राखेर तपाईँले जहाँ जहाँ बक्स आफू मात्र गएर फोहोर यहाँ ल्याएर जम्मा गर्ने होइन कि जहाँ जहाँ तपाईँको डस्टबिन छ त्यहीँ त्यहीँ यसलाई लगेर, जस्तै यहाँ तपाईँको डस्टबिन छ यसलाई पनि यो हाम्रो फोहोर कलेक्टरलाई पनि त्यहीँ लग्ने, फेरि यहाँ छ त्यसलाई पनि यहीँ लग्ने, जता जता तपाईँको चाहिँ फोहोर छ त्यसलाई पनि सँगसँगै लग्दै जम्मा गर्ने भन्ने है। इक्जाममा त्यस्तो क्वेसन आएको छैन। याद गर्ने भनेको चाहिँ गोमिनो खाइसिवा इरुकुचिखारा हाजिमेते इरुकुचुनी मोते कुरुन्दा भनेको चाहिँ जुन ठाउँबाट स्टार्ट गर्नुभएको थियो त्यहीँबाट फर्केर आउने भन्न खोजेको हो। र याद गर्ने पिक्चर चाहिँ अलिक कुनै कुनै अवस्थामा पिक्चर आइरहेको हुन्छ, आउन सक्छ है, आइरहेको त होइन, आउन सक्छ, मेबीको कुरा हो। त्यसैले गर्दाखेरि याद के गर्ने, कहाँदेखि स्टार्ट भएको छ र कहाँ फर्केको छ भन्ने चाहिँ यति कुरा चाहिँ दुईवटा याद गर्ने है। यसमा गोमी वा हाइकिबुचु कुरुस्तानी खाइसु सित्ते भनेर भन्छ। भनेको चाहिँ फोहोरलाई चाहिँ तपाईँको फोहोर कलेक्टरमा जम्मा गरिसकेपछि गोमी बाको ओ मोतोनो बासुनी मोदोसित्ते ओइतेने भनेर भन्छ। भनेको चाहिँ जब तपाईँले चाहिँ फोहोर कलेक्टरमा फोहोर जम्मा गरिसक्नुहुन्छ त्यसपछिको अवस्थामा जुन ठाउँमा तपाईँको डस्टबिन थियो नि, जस्तै यो अवस्था भन्न खोजेको, जुन ठाउँमा तपाईँको जुन ठाउँ त्यसको जुन वास्तविक ठाउँ भन्न खोजेको है, सोतोनो बास्यो भनेको सरी मोतोनो बास्यो भनेको चाहिँ वास्तविक ठाउँ भनेको चाहिँ उसको पहिला जुन ठाउँमा राखेको थियो, जब तपाईँले फोहोर जम्मा गरिसक्नुहुन्छ यसरी राख्नुहुन्छ, त्यो वस्तु जुन डस्टबिन तपाईँले जहाँदेखि उठाउनु भएको थियो त्यही ठाउँमा राख्ने भनेर है। याद गर्नुपर्ने कुरा यो चाहिँ खाइसु गर्दाखेरि जब तपाईँले चाहिँ जुन ठाउँ यो भनेको चाहिँ तपाईँले जहाँ जुन ठाउँमा चाहिँ तपाईँको हाम्रो गोमी भएको छ त्यहीँ त्यहीँ तपाईँले के गर्नु पर्यो, यो हाम्रो चाहिँ हाइकिबुत्सु कुरुस्तालाई चाहिँ इदो गर्दै सार्दै लग्नु पर्यो। र लगिसकेपछि तपाईँको डस्टबिनबाट फोहोर जम्मा गरेर कलेक्ट गरिसकेपछि जुन ठाउँबाट तपाईँले डस्टबिन उठाउनु भएको थियो त्यही ठाउँमा चाहिँ फर्काएर राख्ने भनेको है। आचु भनेर ओहो भन्न खोजेको है। इरोन्ना गोमिगा माजात्ते इमास्ने भनेर भन्छ। भनेको चाहिँ ओहो विभिन्न प्रकारका फोहोर त मिश्रित भयो नि, मिश्रण भयो नि भनेर भन्छ। अनि माजात्ते इरु भनेको चाहिँ मिसिनु भनेर लेख्नु है। माजात्ते इमास्ने भनेको चाहिँ मिश्रित भयो नि, मिश्रण भयो नि, मिसियो नि भन्न खोजेको है। माजात्ते भनेको चाहिँ मिसिनु भनेर लेख्नु होला। इम्पोर्टेन्ट भनेको चाहिँ यसमा भनेको यो वाला पिक्चर चाहिँ आएको छैन। इम्पोर्टेन्ट भनेको चाहिँ कुन कलरको चाहिँ पन्जा प्रयोग भएको छ फोहोर व्यवस्थापनको लागि त्यो याद गर्ने, र दोस्रो भनेको चाहिँ यो वाला पिक्चर चाहिँ याद गर्ने है। गोमिनो बुनबेचु वा बुनबेचु भनेको छुट्याउनु, विभाजन गर्नु भनेर लेख्नु ल। बुनबेचु भनेको विभाजन गर्नु, छुट्याउनु, वर्गीकरण गर्नु भनेर भन्छ। तपाईँले चाहिँ बुनबेचु भनेको चाहिँ वर्गीकरण भनेर लेख्नु होला।
वर्गीकरण गर्नु भने सेन्से?
है। गोमिनो बुनबेचु वा सुबेत्तनो गोमियो खाइसु गोनी मातोमेत्ते यात्तेने भन्छ। अब सुबेत्ते भनेको कसले भन्नु पर्यो भनेपछि राजसान लेसन वानबाट पढ्ने को छ? अभिषेक सानले भन्नु पर्यो है। सुबेत्ते भनेको सुबेत्ते सोरेत्ते हेन्नो सुरु भनेर पढेका थियौँ होला।
सुबेत्ते भनेको काम हो सेन्से।
होइन नि?
सबै कुरा।
हाई हाई
सबै कुरा, सबै।
सबै सम्पूर्ण सबै कुरा।
सम्पूर्ण भनेर भन्छ है। सुबेत्ते सुरेत्ते हेर्ने सुरु भनेको चाहिँ सम्पूर्ण सामानहरू चाहिँ फिर्ता गर्ने भनेर पढेका थियौँ। भनेको चाहिँ जस्तै कार्यालयबाट चाहिँ हामी छुट्दाखेरि र कार्यालयबाट चाहिँ जस्तै के कार्यहरू गरिसकेपछि त्यहाँबाट अवकाश लिँदाखेरि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मिलाएर फिर्ता गर्नुपर्छ भनेर पढेका थियौँ। त्यसमा चाहिँ सुबेत्ते सोरेत्ते हेर्नु सुरु पढेका थियौँ र सुबेत्ते भनेको चाहिँ सबै सम्पूर्ण भन्न खोजेको है। र गोमिनो बुनबेचुवा सुबेत्तेनो गोमिनो खाइसु गोनी मातोमेत्ते यात्तेने भनेको चाहिँ गोमी कतिखेर वर्गीकरण गर्ने चाहिँ सबै फोहोरहरूले चाहिँ जम्मा गरिसकेपछि त्यसपछि चाहिँ मिलाउने गर्ने भन्छ। यारिमास भनेको चाहिँ गर्नु, सिमास जस्तै हो है। यात्ते भनेको चाहिँ सिमासको जस्तै हो, यात्ते भनेको चाहिँ गर्नु भनेर मातोमेत्ते भनेको मिलाउने भनेर है। भनेको चाहिँ गोमी कतिखेर चाहिँ विभाजन गर्ने, जस्तै त्यो हाइकिबुचु कुरुस्तामा त सबै फोहोरहरू त तपाईँको चाहिँ एउटै ठाउँमा मिश्रण भएको थियो र कतिखेर तिनलाई छुट्टा छुट्टै फेरि उल्टा थाहा छ के तपाईँको के छ भने अलग अलग नगरेर सुरुमा चाहिँ अलग अलग नै जम्मा गरेको रहेछ।
त्यसपछि गएर फेरि के गर्यो, सबै फोहोरलाई एउटैमा गरेर फेरि अन्तिममा के गरिदियो, फेरि छुट्याउनु पर्ने भयो। त्यस्तो चाहिँ अवस्था छ है। यसमा बुझ्ने कुरा के छ भनेपछि के गर्ने, सबै फोहोरहरूलाई चाहिँ एकै ठाउँमा कलेक्ट गरिसकेपछि त्यसपछि मिलाउने गर्ने भनेर भन्छ र यहाँ चाहिँ छुट्याइराखेको है। इप्पान गोमी भनेको चाहिँ, इप्पान भनेको कसले भन्नु पर्यो नि, गणेश इप्पान,
है सेन्से।
इप्पान नोइमी
इप्पान गोमी भनेको फोहोर हो सेन्से।
गोमी भनेको त हो, इप्पान भनेको है
साधारण हो सेन्से, साधारण फोहोर।
हो, साधारण सामान्य जर्नल भन्न खोजेको है। भनेको चाहिँ जस्तै गोमीहरू पनि अब धेरै प्रकारको हुन्छन्, जस्तै चाहिँ अब सङ्क्रमणका हुन्छन्, त्यसपछि गएर तपाईँ पछि पर्छ है, सम्पर्क सरी भनेको चाहिँ तपाईँको चाहिँ इन्फेक्सन टाइप हुने टाइपको, त्यसपछि गएर चिल्लो पदार्थहरू, त्यसमा पनि सामान्य प्रकारको जस्तै घरमा हुन्छ नि त, घरमा सामान्य फोहोरहरू कस्तो हुन्छ धेरै जस्तो भनेको चाहिँ तपाईँको तरकारीको भयो, त्यसपछि गएर कागज टुक्राहरू भयो, धुलोहरू भयो भने यस्ता भनेको सामान्यतया चाहिँ घरबाट निक्लिराख्ने भनेको जुन ठाउँमा पनि सामान्यतया चाहिँ ती फोहोरहरू निक्लिराख्छ नि युजली हो, त्यस्तो फोहोरलाई चाहिँ इप्पान गोमी भनेर भन्छ है, भनेको साधारण फोहोर भन्छ। र बिन र खान भनेर भन्छ, बिन भनेको बोतल र खान भनेको can. Can भनेको चाहिँ विशेष गरी बियरको क्यानहरू, रेडबुलको क्यानहरू देख्नु भएको छ नि, हो त्यस्तो हो भनेपछि बिन भनेको बोतल भनेको चाहिँ विशेष गरी हाम्रो ड्रिङ्किङ वाटरको जुन मिनरल वाटरको बोतल देख्नु भएको छ नि, हो त्यस्तो बोतललाई चाहिँ बिन भनेर भन्छ है। पेत्तु बोतलहरू भनेको पनि बोतल नै हो है, भनेको चाहिँ प्लास्टिकको बोतलहरू भन्नु खोजेको है। यस्तो कुराहरू के गर्ने, जब तपाईँले एउटै यो भनेको सबै फोहोरहरूलाई चाहिँ हाइकु पुरुषमा कलेक्ट गर्नुभयो र अन्तिममा के गर्नु पर्यो, सबै फोहोर त्यसमा कलेक्ट गरिसकेपछि फेरि छुट्टा छुट्टै चाहिँ छुट्याएर राख्नु पर्यो भनेर है। सिनबुन सी, सिनबुन भनेर भन्छ, सिनबुन सी या होन वा भनेर भन्छ, भनेको चाहिँ पत्रिका र किताबहरू भन्न खोजेको है। पत्रिका र किताबहरू चाहिँ बिनुरु भनेको चाहिँ तपाईँको प्लास्टिक भन्न खोजेको है। बिनिरु भनेको चाहिँ प्लास्टिक भन्नु होला, भनेको झिल्ली परेको अनुमान हुन्छ नि, जस्तै सामान ल्याउनको लागि पकाउनको लागि झिल्ली परेको टाइपको हुन्छ नि, हो त्यस्तो प्लास्टिकलाई चाहिँ बिनिरु भनेर भन्छ। बिनुरुनी इरेजुनी भनेको चाहिँ कुनै पनि जुले चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ नकारात्मक भनेको हुन्छ, भनेको चाहिँ नहाल्ने भन्न खोजेको है जु। सेजु भनेर पढेका थियौँ र जु भनेको पनि त्यही नै हो है। भनेको चाहिँ पोलिथिनमा प्लास्टिकमा नहालेर सोनोमामानी खाइसियो भनेको जस्ताको जस्तै चाहिँ जम्मा गर्ने भनेर भन्छ। एकैछिन है, मैले विन्डो बन्दै गर्छु बिस्तारै छु। दिनुपर्ने कुरा भनेर भनिरहेको हुन्छ। त्यस्तो अवस्थामा भनेको चाहिँ यस्तो वस्तुलाई चाहिँ एउटा चाहिँ माथिको यस्तो माथि र उयोमा र शोभा वरिपरि भएको वस्तु चाहिँ उठाइरहेको हुन्छ, एउटा चाहिँ नउठाएर यत्तिकै राखेको हुन्छ। भनेको चाहिँ त्यस्तो अवस्थामा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि यो पिक्चर चाहिँ चुज गर्नु भनेको चाहिँ तपाईँले चाहिँ नउठाएको र तल पनि तपाईँले चाहिँ भूमिका हानबेचुदेखि नै मोनो भनेर भन्छ, त्यसपछि गएर तपाईँले चाहिँ नउठाएको पिक्चर दिन्छ है। त्यसले गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यो खाइबा चाहिँ याद गर्ने है। यो खाइबा भनेको चाहिँ भूमिभागको माथि र शोभा भएको वस्तु चाहिँ कस्तो बेला चाहिँ के गर्ने, जम्मा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ गोमिका हानबेचुदेखि नै मोनो हो खाइसु सेवा एकिनायो भनेर खाइबा नै दिइरहेको हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ पिक्चर मात्र दिइरहेको हुन्छ। भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ यो फोहोर नउठाएको चुज गर्ने र सरी यो चाहिँ चुज गर्ने, अर्को चाहिँ फोहोर उठाएको चाहिँ नचुज गर्ने। यो दुईवटा पिक्चर आइरहेको छ है, एउटा यो र यो। के भन्छ, बुन्सिचु भनेको हराउनु भनेर लेख्नु होला र कुरेमु भनेको कम्प्लेन भनेको चाहिँ हराउने कम्प्लेन, चुनागारा भनेको चाहिँ जोडिने भनेर लेख्छ। भनेको चाहिँ त्यो कुरामा चाहिँ जस्तै तपाईँको जस्तै तपाईँले चाहिँ गोमीबाको चाहिँ तपाईँले चाहिँ माथि भएको र गोमीबाको चाहिँ छुट्याउन नसक्ने त्यस्तो वस्तु चाहिँ तपाईँले खाइसु गर्नुभयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, तपाईँको चाहिँ हराउने कुरा गुनासो समस्याहरूमा चाहिँ कम्प्लेनमा चाहिँ जोडिने हुने भएको कारणले गर्दाखेरि चाहिँ गोमिका हान्दानदेखि नै मोनो वा सेकिनिन्स्यानी सोदान्सियो भनेर भन्छ। भनेको चाहिँ यदि तपाईँले चाहिँ फोहोर हो कि होइन छुट्याउन नसकिने फोहोर चाहिँ कलेक्ट गर्नुभयो भनेपछि तपाईँ चाहिँ हराउने जस्तो कुराको कम्प्लेनमा चाहिँ जोडिन सक्ने भएको कारणले गर्दाखेरि गोमी हो कि होइन निर्णय नगर्न सक्ने वस्तु चाहिँ के गर्ने, तपाईँको सेकेन्ड भनेको काममा जिम्मेदार व्यक्ति भनेको चाहिँ कुनै पनि ठाउँमा चाहिँ यस्तो व्यक्ति हुन्छ जसले सम्पूर्ण क्रियाकलापको जिम्मेवारी लिएको व्यक्ति हुन्छ, हो त्यस्तो व्यक्तिलाई चाहिँ सेकेन्ड भनेर भन्छ। भनेको चाहिँ अब हाम्रो चाहिँ हानदान भनेको चाहिँ निर्णय भनेर लेख्नु होला। हानदान भनेको निर्णय भनेर लेख्नु होला। बुन्सिचुवा कुरुमिनी चुनागारा आरु भनेर सरी चुनागारु नोदे भनेको चाहिँ हराउने कम्प्लेनमा जोडिन सक्ने भएकाले फोहोर हो कि होइन निर्णय गर्न नसकिने वस्तु चाहिँ तपाईँले के गर्नु पर्यो, त्यसको खाइसो गर्नको लागि चाहिँ के गर्नु पर्यो, तपाईँको जो काममा जिम्मेदार व्यक्ति छ, तपाईँको जुन सेन्पाई हुनसक्छ, त्यो हाम्रो चाहिँ जेउसी भनेको बस हुनसक्छ, हो त्यस्तो व्यक्तिसँग के गर्नु पर्यो, सोधान गर्नु पर्यो भनेर भन्छ है। भनेको चाहिँ कस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ सोधान गर्ने, जब तपाईँ गोमीका हानबेचु गोमी हो कि होइन छुटाउन सक्नुहुन्न र निर्णय गर्न सक्नुहुन्न, त्यस्तो अवस्थामा के गर्ने, सेकेन्ड इन्सियानी सोधान सियो भनेको चाहिँ तपाईँको काममा जिम्मेदार भएको व्यक्तिलाई चाहिँ के गर्ने, छलफल गर्ने भनेको। ल नाइफुका युगुरिते इत्तारा फुइतेओकु भनेर भन्छ। यदि तपाईँको चाहिँ गोमी बाको भित्र चाहिँ फोहोर भएको छ भनेपछि के गर्ने, पुछेर राख्ने भनेको है। अब यसमा ध्यान दिनुपर्ने, गोमी चाहिँ खाइस्यु गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरामा चाहिँ गोमीका हानबेचोदेखि नै मन हो र हानदानदेखि नै मन हो के गर्नु पर्यो, हाम्रो चाहिँ खाइसु सित्तेवा इकेनायो गर्नु हुँदैन। र कुन अवस्थामा गर्ने, जब चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ चिकन इन्सियालाई शोधन गरिसकेपछि मात्र चाहिँ के गर्ने, जम्मा गर्ने भनेर। याद गर्नुपर्ने कुरा एउटा चाहिँ इम्पोर्टेन्ट भनेको यो पिक्चर भनेको चाहिँ कस्तो ठाउँको वस्तु चाहिँ हामीले चाहिँ कन्जेक्ट गर्नु हुँदैन, र एउटा चाहिँ विशेष इम्पोर्टेन्ट भनेको इक्जाममा दोहोरिएको भनेको सबै नै इम्पोर्टेन्ट छ, तर इक्जाममा दोहोरिएको भनेको चाहिँ यसमा कुन कलरको चाहिँ पन्जा परेको भएको छ र दोस्रो चाहिँ यो वाला चाहिँ बुझ्नु है। यसै खाने नि चुइते भनेर भन्छ। भनेको चाहिँ हाइजेनिक म्यानेजमेन्टको बारेमा भनेको चाहिँ स्वच्छता व्यवस्थापनको बारेमा भनेर भन्छ। जसले फुड पढ्नु भएको होला उहाँले चाहिँ यसै खाने भनेर चाहिँ छुट्टै नै बुक पढ्नुपर्छ हाइजेनिक म्यानेजमेन्ट भनेर हो। त्यसमा चाहिँ जसले फुड पढ्नु भएको छ उहाँले बुझ्नु भएको भनेको चाहिँ स्वच्छताको भनेको चाहिँ तपाईँको स्वास्थ्यको बारेमा भन्न खोजेको, तपाईँको चाहिँ स्वच्छताको व्यवस्थापनको बारेमा भनेको चाहिँ तपाईँको स्वास्थ्यको व्यवस्थापन गर्नको लागि चाहिँ कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ एक्सप्लेन गर्छ यसमा। यसै खाने चुइते भनेको चाहिँ स्वच्छताको व्यवस्थापनको बारेमा भनेर चाहिँ लेख्नु भनेको चाहिँ हाइजेनिक म्यानेजमेन्ट भनेर भन्छ है इङ्ग्लिसमा। के भन्छ, साग्यो खान्ड्रो भनेर भन्छ। भनेको चाहिँ काम चाहिँ समाप्त भयो भनेर भन्छ। भनेको चाहिँ अब चाहिँ लेसन 2 भनेको चाहिँ लगभग लगभग के भन्न खोजेको भनेपछि धेरै कुराहरू गऱ्यौँ नि त, जस्तै चाहिँ सोझीकोहरूको प्रयोग गरौँ, त्यसपछि फोहोरहरू अन्तिममा।
के भने सेन्से खानरेनी भने?
हजुर
खानरेनी भने के भन्ने सेन्से फर्स्टको?
ए भनेको चाहिँ खान्डी भनेको व्यवस्थापन भनेर भन्छ र यसै भनेको चाहिँ स्वच्छता भनेर भन्छ। यसै खान्डिनी भनेको चाहिँ स्वच्छता व्यवस्थापन भनेर भन्छ। स्वच्छता व्यवस्थापन भनेर लेख्नु होला। स्वच्छता व्यवस्थापन भन्ने कति अप्ठ्यारो त, स्वच्छता व्यवस्थापन भनेर लेख्नु।
अनि सेन्से यो ऊ भने के हो, माजाते भनेको सेन्से?
माजाते भनेको मिश्रण हुनु, मिश्रण
मिश्रण हो।
भनेको मिसिनु भनेको है माजाते भनेको। के भन्छ, साक्यो खान्ड्रो दायो भनेको चाहिँ काम चाहिँ सकियो भनेर भन्छ। र देवा ओचुखाए सामा देशिता भनेको चाहिँ आजको मेहनतको लागि, आजको कामको लागि धेरै धेरै धन्यवाद भनेर भन्छ। र माइसान चोत्तो मात्तो भनेर भन्छ। भनेको चाहिँ ऊ ताइगिन भइरहेको छ अहिलेको अवस्थामा र उसले चाहिँ ओचुखारे सामादेशिता भनेर भनिरहेको छ। भनेको चाहिँ आज चाहिँ काम राम्रो भयो र आजको कामको लागि धेरै धेरै धन्यवाद भनेर भन्न खोजेको हो। र उसले भन्दाखेरि ऊ फर्किँदाखेरि त्यस्तो अवस्थामा के भन्छ उसले, माइसान चोत्तो मात्रै भनेर माइजी एकैछिन पर्खनुहोस् भनेर। किन भन्छ भने माइसान च्यान्तो तेयाराई सित्ता भनेर भन्छ। माइजी ठिकसँग चाहिँ हात धुनुभएको थियो त, क्वेसन मार्क गरेको छ। माइजीले चाहिँ राम्रोसँग हात धुनुभएको थियो त भन्छ। एचु नान्देशका, ए त्यो भनेको चाहिँ के हो नि भनेर फेरि भन्छ। एचु नान्देशका भनेको उसले चाहिँ राम्रोसँग हात धुनुभएको थियो भनेर भन्छ। र उसले चाहिँ यो भनेको हात धुनु भनेको उसले चाहिँ अब के हो रहेछ त हात धुनु भनेको चाहिँ थाहै रहेनछ। ए त्यो चाहिँ के हो नि फेरि भनेर। टिआरआई वा जीवन मियो मामरु तामेदायो के भन्छ, हात धुनु चाहिँ आफ्नो सेफ्टीको लागि हो भनेर भन्छ। आफ्नो सेफ्टीको लागि पालना गर्नुपर्ने कुरा हो भन्न खोजेको है, आफ्नो सुरक्षाको लागि हो भन्न खोजेको। र मी भनेको चाहिँ यो मियो मामरु भनेको सुरक्षाको पालनाको लागि, सुरक्षाको लागि भन्न खोजेको। हाम्रो जाकिन्या उइरुसु गा भनेर भन्छ। किनको खान्जी छ भनेको चाहिँ ब्याक्टेरिया कीटाणु भन्न खोजेको। जाकिन भनेको चाहिँ मिश्रित कीटाणु भनेको चाहिँ जस्तै चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ साइकिन भनेर पढेका थियो नि, त्यो भनेको चाहिँ कीटाणु मात्र भनेर भन्छ। जाकिन भनेको मिश्रित कीटाणु भनेर भन्छ है जाकिन भनेको। र जाकिन्या उइरिसुगा फुच्चाको सित्ते आरु आमो सिरेनाई खाराने भनेर भन्छ। भनेको चाहिँ हात धुनु चाहिँ आफ्नो सुरक्षाको लागि हो र कीटाणु र तपाईँको भाइरसहरू चाहिँ तपाईँसँग लाग्न सकेको फुच्चाको भनेको चाहिँ टाँसिएको भनेर लेख्नु होला, लागेको भनेर भन्छ। लागेको पनि हुन सक्छ नि भन्न खोजेको है। खामो सिरेनाई खाराने भनेको चाहिँ लाग्न पनि सकेको हुन्छ, नलाग्न पनि सकेको हुन्छ भनेर भन्छ। खा भनेर आइरहेको छ। भनेको चाहिँ हात धुनु भनेको चाहिँ आफ्नो सेफ्टीको लागि हो। र के कुराहरूको ध्यान दिनु पर्दो रहेछ भनेपछि किन चाहिँ हात धुनु पर्दो रहेछ भनेपछि तपाईँले विभिन्न ठाउँमा काम गर्नुहुन्छ जहाँ चाहिँ धुलोहरू भयो, ब्याक्टेरियाहरू भयो, त्यसपछि गएर भाइरसहरू भयो, यस्ता कुराहरू चाहिँ तपाईँको हातमा लाग्न सकेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो लाग्न सकेको पनि हुन्छ, त्यसैले गर्दाखेरि हात चाहिँ धुनुपर्छ भन्न खोजेको है। र वाखारी मासिता बुझेँ भनेर भन्छ। र साग्य गोवा च्यान्तो तेयाराई हो यारिमास भनेको, यारिमास भनेको सीमास जस्तै हो, भनेको चाहिँ हुन्छ। कामको अन्तिम पछि चाहिँ राम्रोसँग चाहिँ म हात धुन्छु भनेर भन्छ है। र कस्ता कस्ता कुराहरू चाहिँ तपाईँको हातमा लागेको हुँदो रहेछ भनेपछि खाबी भनेको ढुसी भनेर भन्छ, किन भनेको ब्याक्टेरिया कीटाणु भनेर भन्छ, र उइरिसु भनेको भाइरस, र योगरे भनेको चाहिँ धुलोहरू भयो, त्यसपछि गएर अन्य जुन पनि कुराहरू धुलोहरू भयो, त्यसपछि गएर जस्तै कुहिने फोहोरहरू पनि लागेको हुन्छ, त्यसपछि गएर तपाईँको अब योगरे भनेको चाहिँ एउटै मात्र हुँदैन, धेरै हुन्छ है। त्यसैले गर्दाखेरि बुझ्नुहोस्। भनेको चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँको हातमा लागेको हुँदाखेरि चाहिँ तपाईँले चाहिँ राम्रोसँग हात धुनुपर्छ। र यो के रहेछ भनेको चाहिँ खानसेन यो हो भनेर भन्छ, भनेको सङ्क्रमणको रोकथाम भनेको चाहिँ तपाईँलाई चाहिँ रोगबाट बचाउनको लागि चाहिँ के गर्नु पर्यो, राम्रोसँग चाहिँ हात धुनु पर्यो भनेर। अब यहाँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ काम सकिसकेपछि राम्रोसँग हात धुनुपर्छ भनेको चाहिँ के भन्छ, जस्तै चाहिँ हात धुनु चाहिँ आफ्नो काम सकेपछि चाहिँ हात धुनै पर्छ भनेर चाहिँ आइरहेको हुन्छ। त्यसै चाहिँ काम सकेपछि हात नधुए पनि हुन्छ भनेर चाहिँ यसरी नै आइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ, तर चाहिँ आएको छैन है, आउन सक्छ यस्तै कुराहरू। ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा भनेको चाहिँ काम सकिसकेपछि चाहिँ राम्रोसँग हात धुनुपर्छ भनेर चाहिँ भनेको चाहिँ तेआरआई साग्योगा अवतारा तेआरआई ओ सिनाइटो इकेनायो भनेर भन्छ। भनेको चाहिँ काम सकिसकेपछि चाहिँ हात धुनै पर्छ भनेर भन्छ। र कुनै कुनै अवस्थामा चाहिँ काम हात नधोए पनि भनेर यसैले नै भनेको चाहिँ धेरै जस्तो कुरा चाहिँ बिल्डिङ क्लिनिङको क्वेसनमा चाहिँ जुन कुरा पढेका थियौँ त्यही कुरालाई चाहिँ नेगेटिभ र पोजिटिभ बनाएर आउने हो मारुबाचुमा। त्यसैले गर्दाखेरि जस्तै चाहिँ मैले भने काम सकिसकेपछि चाहिँ हात धुनुपर्छ भनेर भनेका थियौँ, त्यही कुरालाई चाहिँ नि नधोए पनि हुन्छ भनेर भन्छ। त्यही कुरालाई चाहिँ के बुझ्नु पऱ्यो, मारुबाचुमा आइरहेको हुन्छ। क्वेसन चाहिँ आएको छैन है, यहाँदेखि चाहिँ धेरै क्वेसन आएको छैन, त्यही पनि बुझ्नु कसरी क्वेसन आउँछ भने पनि यसरी है। र यस्तो कुराहरू गऱ्यो भने चाहिँ के हुँदो रहेछ, सङ्क्रमणबाट चाहिँ बस्न सकिँदो रहेछ भनेर है। अब सबभन्दा इम्पोर्टेन्ट भनेको यही हो र सबभन्दा क्वेसनै नआउने भनेको पनि यही हो। क्वेसनै अहिलेसम्म धेरैजना स्टुडेन्टले, कति धेरैजना स्टुडेन्टले दिइसक्नुभयो, लगभग 10 अहिलेको सिनारीमा है, लगभग 10-12 जनाले इक्जाम दिइसक्नुभयो, उहाँ कसैले पनि यो तेह्रै खाताबाट चाहिँ क्वेसन आएको छ भनेर सोद्धाखेरि चाहिँ क्वेसन आएको छैन भनेर भन्छ। तर सबभन्दा इम्पोर्टेन्ट नै यही छ है, भनेको चाहिँ तेह्रै नो खाता जसले चाहिँ यसै खानी पढ्नु भएको छ फुटमा उहाँलाई सबै थाहा छ कसरी चाहिँ क्वेसन आउँछ भनेर फुट दिनुभएकोले। ल बुझौँ है कसरी आउँछ प्रश्न, म पिक्चर पनि देखाइदिन्छु। तेनो आराई खाता भनेको चाहिँ हात धुने तरिका भनेर भन्छ। अब इक्जाममा कसरी आउँछ भनेपछि तेनो आराई तादासी जुनमान एरान्दे कुदासाई भनेर भन्छ। जुनमान भनेको क्रमहरू चाहिँ चुज गर्नुहोस् भन्न खोजेको है। जुनमान भन्ने आउने बित्तिकै क्रमहरू भनेको स्टेप बाई स्टेप चाहिँ चुज गर्नुहोस् भन्न खोजेको है। र यहाँ चाहिँ जस्तो स्टेप दिएको छ, कुनै कुनै जस्तै कुनै कुनै अवस्थामा तपाईँको नम्बर नदिएर पिक्चरलाई चाहिँ बक्समा लिएर जानुपर्छ। तल खाइबा पनि दिएको हुन्छ, पिक्चर पनि दिएको हुन्छ। अहिले म देखाइदिन्छु कसरी आउँछ भनेर। कुनै कुनै अवस्थामा चाहिँ नम्बर दिएको हुन्छ कि 1 2 3 4 5 6 छ नि, यसरी यी नम्बरलाई नै तलमाथि दायाँ बायाँ गरेर दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ सही सिक्वेन्स भनेको चाहिँ जुन सही जुनमा हुन्छ क्रमबद्ध रूपमा त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। म लास्टमा चाहिँ पिक्चर दिन्छु है। रिउसु इचिबानमा के भन्छ? रिउसुइदे युकुत्यो निरासिताको सेकिन ओ चुके तेनो हिराओ योकु कोरिमास भन्नुहुन्छ। रुइसुई भनेको चाहिँ हाम्रो चाहिँ रेनिङ वाटर भनेर भन्छ। भनेको चाहिँ बगिरहेको पानीमा चाहिँ राम्रोसँग हातलाई चाहिँ भिजाइसकेपछि, नेरेता भनेको चाहिँ भिजाउनु भन्न खोजेको है। ल, नेरेसित्ता भनेको चाहिँ भिजाउनु, भिजाइसकेपछि भनेको चाहिँ पास्टमा छ नि त ता। भिजाइसकेपछि चाहिँ सेकिन भनेको साबुन भनेर लेख्नु होला। बगिरहेको पानीमा राम्रोसँग हात भिजाइसकेपछि साबुन भनेको सेकिनो चुकेते भनेको चाहिँ साबुन लगाइने र तेनो हिरा योकु कोसुरी मास भनेको चाहिँ हातको हत्केला, हिरा भनेको चाहिँ हत्केला भनेको होला। यहाँसम्मको र यहाँसम्मको भागलाई चाहिँ हत्केला भनेको चाहिँ हातको हत्केला चाहिँ राम्रोसँग के गर्ने, मिच्ने भनेर भन्छ है। कोसुरी मास भनेको चाहिँ मिच्नु भनेर लेख्नु होला। यो रिउसुई भनेको चाहिँ हाम्रो चाहिँ के भन्छ, रेनिङ वाटर भनेको चाहिँ बगिरहेको पानी भनेर भन्न खोजेको। बगिरहेको पानीमा राम्रोसँग हात भिजाइसकेपछि साबुन लगाएर हातको हत्केला राम्रोसँग चाहिँ मिच्ने भनेर भन्छ। तपाईँलाई चाहिँ इक्जाममा सेम टु सेम पिक्चर नआउन पनि सक्छ, आउन पनि सक्छ। त्यो सन्दर्भमा म पछि भन्छु कसरी आउँछ भनेर। अहिले याद के गर्ने, पिक्चर याद गर्ने र त्यसपछि गएर यो चाहिँ तलको खाइबा एक्ज्याक्ट टु एक्ज्याक्ट याद गर्ने है। निबानमा के भन्छ, तेनो कोनो नोबासु यौनी कोसुरी मास भनेर भन्छ। हातको पछाडिको भाग चाहिँ नोबासु भनेको चाहिँ तन्काएको जसरी चाहिँ के गर्ने, मिच्ने भनेर भन्छ। त्यही भनेको हात, को भनेको ब्याक साइड भनेर भन्छ, पछाडिको भाग भनेर लेख्नु होला को भनेको। नोबुसु यौनी भनेको तन्काएको जसरी भनेको चाहिँ हातलाई तन्काएको जसरी के गर्ने, तपाईँले चाहिँ मिच्ने भनेर भन्छ। निबान सानबानमा युबी साकी भनेर भन्छ, भनेको चाहिँ औँलाको टुप्पा भनेर लेख्नु होला। युबी साकी भनेको औँलाको टुप्पा भनेर लेख्नु होला, टुप्पो भनेर लेख्नु होला, कसरी भन्नुहुन्छ युबी साकी भनेको। ल, चुमे भनेको चाहिँ तपाईँको चाहिँ नङ। युबी साकी चुमेनो आइदा हो नेन इरिनी कोसुरी मास भनेर भन्छ। भनेको चाहिँ तपाईँको हातको औँलाको टुप्पा र नङको भित्री भाग सफा गर्दाखेरि चाहिँ एकदमै केयरफुल्ली, ध्यानपूर्वक, धेरै चाहिँ के भन्छ भनेको चाहिँ नेन्ड्री भनेको चाहिँ एकदमै चाहिँ ध्यान दिएर, नेन्ड्री भनेको चाहिँ नेनिरी भनेको चाहिँ एकदमै चाहिँ केयरफुल्ली ध्यान दिएर भनेर भन्छ है। किन भनेपछि चुमे नङको भित्री भागमा चाहिँ विशेष गरी चाहिँ औँलाको त्यो बिचको भागमा चाहिँ फोहोरहरू चाहिँ अड्किरहेको हुन्छ। त्यसैले गर्दाखेरि जब तपाईँले चाहिँ औँलाको टुप्पा र तपाईँ नङ
भने के भन्ने सेन्सेई? विशेष ए।
केयरफुल्ली केयरफुल्ली भनेर भन्छ, धेरै ध्यान दिएर भन्न खोजेको है। ध्यान दिनु भनेर भन्न पनि खोज्यो, तर चाहिँ यसले भनेको चाहिँ जस्तै हामीले चाहिँ क्यु चुके भनेर पढेका थियौँ, किकुबारी भनेर पढेका थियौँ, त्यसपछि गएर अगाडि पनि धेरै त्यसपछि गएर के भन्थ्यो, के के पढेका थियौँ, जिउतेकिनी भनेर पढेका थियौँ। तर ती भनेको चाहिँ सामान्यतया चाहिँ ध्यान दिने भनेको, तर चाहिँ यसले चाहिँ एकदमै ध्यान दिनु भन्न खोजेको है। यो नेन्री भनेको चाहिँ धेरै ध्यान दिनु भन्न खोजेको है। किन भनेपछि यस्तो तपाईँको औँलाको टुप्पा र नङको भित्र चाहिँ सामान्यतया अरू भागभन्दा पनि धेरै फोहोर जम्मा हुने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ औँलाको टुप्पा र नङ सफा गर्दाखेरि चाहिँ ध्यान दिएर चाहिँ मिच्ने भन्न खोजेको है साथी। ल, नेनिरी भनेको चाहिँ तपाईँको चाहिँ केयरफुल्ली भनेर लेख्नु होला या धेरै ध्यान दिएर भनेर लेख्नु होला। एक्ज्याक्टली मिनिङै बुझ्नु है। ध्यान दिनु भए पनि ओके ओके देश, तर चाहिँ यसको एक्ज्याक्ट मिनिङ चाहिँ कुनै पनि कुरालाई चाहिँ विशेष ध्यान दिनु, धेरै ध्यान दिनु भन्नको लागि चाहिँ नेनिरी भनेर भन्छ है। योनमानमा के भन्छ, युबिनो आइदा हो आराइमास भनेर भन्छ। भनेको चाहिँ औँलाको बिचको यो भाग हुन्छ नि, यो भाग हो है, दुईटा औँलाहरूको बिचको ग्याप हुन्छ नि, हो त्यसको बिचमा पनि के गर्ने, धुने भनेर। पिक्चर याद गर्ने, पिक्चर याद गर्ने र खाइबा याद। गोवानमा के भन्छ, ओयायुबितो तेनो हिराओ निजुरी आराइसिमास भनेर भन्छ। निजिरी भनेको निजुरु भनेर पनि पढेका थियौँ, नेजिरिते भनेर पनि पढेका थियौँ। निजिरी भनेको चाहिँ गणेश सर, नेजिरी भनेको चाहिँ के हो? नेजिरु नैमी, नेजिरु भनेर पढेका थियौँ, नेजिरे भनेर पनि पढेका थियौँ। अहिले चाहिँ निजिरी भनेको के हो? तिनटै भनेको एउटै है। नेजिरी, नेजिरु, नेजिरे।
सेन्से यो बटारिएको होइन सेन्से?
है है, दाइजोबु देसु अरिगातो भनेको चाहिँ जसलाई सोधेको छ उसले भन्ने है। ओया युबितो भनेको चाहिँ तपाईँको बुढी औँला र हातको औँला, तपाईँको हत्केला चाहिँ बटारेको जसरी चाहिँ के गर्ने, धुने भनेर भनेको चाहिँ यसरी चाहिँ स्क्विज गरिरहेको छ भनेको बटारिरहेको छ र यो चाहिँ के गरिरहेको छ, हातको हत्केला र बुढी औँलालाई चाहिँ के गर्ने, बटारेको जसरी चाहिँ मिच्ने ओबानमा। र रोकुबानमा के भन्छ, तेकुबी भनेको नाडी भनेर लेख्नु होला। तपाईँको यो हातको हत्केला भन्दा यताको भागलाई चाहिँ नाडी भनेर भन्छ। तेकुबी मो वासुरे जुनी आरेमास नबिर्सेर चाहिँ धुने भनेर। र यी सम्पूर्ण क्रियाकलाप गर्नको लागि चाहिँ के गर्नु पर्यो, निज्यू हेउ इज्यौ खाकेते त्यो आराउ भनेको चाहिँ 20 सेकेन्डभन्दा बढी चाहिँ लगाएर चाहिँ हात धुने भनेर चाहिँ। तब चाहिँ हात धुनलाई चाहिँ कति समय लगाउने भनेर आयो भनेपछि त्यस्तो क्वेसन चाहिँ आएको छैन। मेबी भनेको चाहिँ कति भनेको चाहिँ मिमान भनेर भन्छ, भनेको भन्दा कम र इज्यो भनेको चाहिँ भन्दा बढी भनेर भन्छ। कुनै कुनै अवस्थामा चाहिँ निज्यू मिमा न्यु हेउ मिमान खाकेते त्यो आराउ भनेर पनि भन्न सक्छ। भनेको चाहिँ 20 सेकेन्डभन्दा कम लगाएर चाहिँ हात धुने भन्न पनि सक्छ मेबी कुरा। त्यसैले गर्दा इज्यौ र मिमान भनेर लेखिराख्नु है, भन्दा कम भनेर पनि लेखिराख्नु। मिमान भनेको प्रश्न क्वेसनमा धेरै सुनिरहेको छ, मिमान भनेको भन्दा कम भनेर भन्छ। 20 अहिलेको सन्दर्भमा के बुझ्ने, 20 सेकेन्डभन्दा बढी चाहिँ लगाएर चाहिँ हात धुने। यी सम्पूर्ण छवटा क्रियाकलापहरू गर्दा चाहिँ 20 सेकेन्डभन्दा बढी चाहिँ समय लगाउने रहेछ भनेर चाहिँ बुझ्नु। हात धुँदाखेरि के गर्नु पर्यो, 20 सेकेन्डभन्दा चाहिँ बढी समय लगाउने भनेर चाहिँ बुझ्नु है। के भन्छ, मासुकु भनेको चाहिँ मास्क भनेर भन्छ है। र हाम्रो मास्क र क्याप्पु भनेको क्याप भनेर भन्छ, भनेको टोपी भनेर हो। यस्ता कुरा चाहिँ। र तेफुकुरोगा हिच्यो भनेको चाहिँ हातको पन्जा चाहिँ आवश्यक पर्ने गेन्बा भनेको कार्यस्थलहरू पनि हुन सक्छन् भनेर भन्छ। गेन्बा मो आरु खाराने हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि यसै मेन भनेको चाहिँ तपाईँको हाइजेनिकको हिसाबले चाहिँ, हाइजेनिकको कुराले चाहिँ यसै मेन नि वा जिउनी चुइसियो भनेको पर्याप्त मात्रामा ध्यान दिउँ, स्वच्छताको हिसाबले चाहिँ पर्याप्त मात्रामा ध्यान दिउँ भन्न खोजेको है। भनेको जिउन भनेको पर्याप्त, च्यु भनेको चाहिँ ध्यान दिने, भनेको चाहिँ पर्याप्त मात्रामा ध्यान दिने गरौँ भन्न खोजेको। भनेको चाहिँ तपाईँको मास्क, तपाईँको क्याप र पन्जाहरू पनि आवश्यक पर्ने कार्यस्थलहरू हुन्छन्। त्यसैले गर्दाखेरि स्वच्छताको हिसाबले चाहिँ पर्याप्त मात्रामा ध्यान दिने गरौँ भनेर। र क्यापु भनेर क्याप भनेर भन्छ, मासुकु भनेको चाहिँ मास्क र तेफुकुरो भनेको चाहिँ पन्जा। हाइचु कियो चुके मास भनेको चाहिँ हुन्छ, म चाहिँ ध्यान दिन्छु भनेर। इम्पोर्टेन्ट भनेको चाहिँ लगभग लगभग यहाँबाट चाहिँ क्वेसन चाहिँ धेरै चाहिँ रिपिटेड चाहिँ छैन, तर चाहिँ सिक्वेन्स चाहिँ याद गर्नु पर्यो। र खाइबा तपाईँलाई इक्जाममा खाइबा पनि दिन्छ तल र पिक्चर पनि दिन्छ है, खाइबा पनि दिन्छ र पिक्चर पनि दिन्छ, दुइटै दिन्छ। तपाईँले खाइबा र पिक्चर अनुसारले चाहिँ सिक्वेन्स जुनमा तादासी जुनमा एरान्दे कुदासाई भनेर भन्छ। त्यस्तो अवस्थामा एकमा के पढेका थियौँ, दुईमा, तिनमा, चारमा, पाँचमा, छमा स्टेप बाई स्टेप जसरी पढेका थियौँ त्यसरी नै चुज गर्ने है। ल अहिलेसम्म नबुझेको कसैले केही छ, म एकैछिन पिक्चर देखाउँछु है कसरी चाहिँ यो विशेष है रिपिटेड बिल्डिङ क्लिनिङमा भनेको सबै कुरा इम्पोर्टेन्ट छ है, तर इक्जाममा रिपिटेड के आएको छ भनेर मात्र भनेको है। भनेको चाहिँ पन्जा चाहिँ याद गर्ने फोहोर व्यवस्थापन गर्दाखेरि।
सेन्से मैले नबुझेको के गोमी के भने गोमी खा हान बेचु भन्ने होला कि सेन्से यो
भूमिका
क्वेसन कसरी आउँछ भने अनि कसरी ऊ सहीको गलतको भन्ने मैले केही नै बुझेन कि यो।
भनेको चाहिँ फोहोर जम्मा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ दुईटा पिक्चर दिन्छ, एउटा चाहिँ यो चाहिँ फोहोर उठाएको र एउटा फोहोर चाहिँ नउठाएको, र तल पनि खाइबा पनि दिइरहेको हुन्छ कुनै कुनै अवस्थामा। यदि के चुकेको कोतो भनेर आयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ योलाई चुज गर्ने भन्नु है। भनेको चाहिँ जब फोहोर जम्मा गर्नुहुन्छ त्यस्तो अवस्थामा ध्यान दिनुपर्ने कुरा के हो भनेर भन्ने, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ याद गर्ने। भूमि बाकनु उयो सोबानी आरु मनो खाइसु सेवा इकिन आयो भनेर चाहिँ जम्मा गर्नु हुँदैन भन्ने चाहिँ याद गर्नु पर्यो। र त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ कस्तो कुराहरू चाहिँ ध्यान दिने भनेको, कस्तो फोहोरहरू चाहिँ कलेक्ट नगर्ने ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ गोमीबाको हानबिचुदेखि नै भनौँ भनेको चाहिँ फोहोरहरू चाहिँ छुट्याउन नसकिने वस्तु चाहिँ नउठाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र यो पिक्चरलाई चुज गर्नु पर्यो भन्नु है। कस्तो ठाउँको चाहिँ फोहोर चाहिँ जम्मा नगर्ने ध्यान दिनुपर्ने कुरा के हो भनेर भन्छ। त्यस्तो अवस्थामा एउटा पिक्चर यो दिन्छ र एउटा पिक्चर चाहिँ यो दिन्छ। त्यस्तो अवस्थामा चाहिँ यो पिक्चर चाहिँ याद चुज गर्ने भन्नु है। फेरि भन्छु, भनेको चाहिँ फोहोर जम्मा गर्दाखेरि चाहिँ कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर भन्छ र ध्यान दिनुपर्ने कुरामा चाहिँ अब चाहिँ कस्तो फोहोर नउठाउने, कस्तो कुरा चाहिँ फोहोर उठाउँदाखेरि चाहिँ कलेक्ट नगर्ने भन्न खोजेको है। त्यो क्वेसनमा के भनेको कसरी भनेको छ त्यो चाहिँ बुझ्ने। त्यस्तो अवस्थामा चाहिँ यदि कस्तो फोहोर चाहिँ कलेक्ट गर्दाखेरि ध्यान दिनु, फोहोर चाहिँ उठाउनु हुँदैन भनेर भन्छ, जम्मा गर्नु हुँदैन भन्छ, त्यस्तो अवस्थामा चाहिँ यो पिक्चर दिन्छ। अब सेम टु सेम यही पिक्चर दिन्छ भन्ने छैन, यो एउटा मात्रै पिक्चर दिन सक्छ, यो मात्रै पिक्चर दिन सक्छ, यो पिक्चर नदिएर र एउटा चाहिँ फोहोर कलेक्ट गरेको दिन सक्छ। त्यस्तो अवस्थामा के गर्ने, यो पिक्चर चाहिँ चुज गर्ने भन्नु है। क्वेसन अहिले मैले भन्दाखेरि के के भने जस्तो हुन्छ, भन्न अर्थको चाहिँ फोहोर जम्मा गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेर भन्छ। त्यसपछि गएर भूमिका हानबेचुदेखि नै मोनो हो खाइसु सित्तेमा इकिनायो हो भनेर चाहिँ याद गर्नु है। होइन, म पिक्चर देखाउँछु।
सेन्से यो भावना दिइसक्नु
तपाईँले चाहिँ यो नम्बर नदिएर कुनै कुनै अवस्थामा चाहिँ यसरी यो पिक्चरहरूलाई चाहिँ बक्समा लिएर राख्नुपर्ने हुन्छ। तर चाहिँ यसमा चाहिँ किन बक्समा दिन्न भनेपछि कुनै धेरै धेरै अवस्थामा धेरै पिक्चर छ नि त, त्यसैले गर्दाखेरि तपाईँले चाहिँ यसरी नै तपाईँको चाहिँ नम्बर दिन्छ है। धेरै जस्तो चाहिँ यसरी नम्बर दिइरहेको हुन्छ, तर कुनै कुनै अवस्थामा खाइबा पनि दिन सक्छ। तर खाइबा किन दिन्न भनेपछि धेरै लामो खाइबा हुने भएको कारणले गर्दाखेरि खाइबा चाहिँ दिएको हुँदैन। अब तपाईँले चाहिँ नम्बर चाहिँ यसरी जस्तै स्टेप बाई स्टेप तपाईँले बुकको अनुसारले नै दिएको छ, तर तपाईँलाई चाहिँ यो नम्बर चाहिँ एक नम्बर, जस्तै एक नम्बर यहाँ, दुई नम्बर यहाँ, तिन नम्बर यहाँ, चार नम्बर, पाँच नम्बर दायाँ बायाँ दिन्छ। जस्तै यसलाई चाहिँ 6 नम्बर बनाएर दिएको अवस्थामा चाहिँ तपाईँले सुरुमा 6 भएको चुज गर्नु पऱ्यो है। जस्तै 2 नम्बरलाई चाहिँ 4 नम्बर भनेको छ र यसलाई यहाँ दिएको छ भनेपछि 4 नम्बर चुज गर्नु पऱ्यो, यसरी चाहिँ चुज गर्नु पर्छ है। त्यो चाहिँ ध्यान जस्तै चाहिँ तपाईँको सुरुमा पढेको भनेपछि हामीले चाहिँ
होइन सेन्से।
हजुर भनेको चाहिँ स्टेप बाई स्टेप तपाईँलाई चाहिँ खाइबा पनि दिन्छ, माथि तपाईँको यो पनि दिन्छ है, दुइटै नै दिन्छ। तपाईँले
कस्तो कन्फ्युज भयो कि सेन्से, मैले त्यो डब्बा लगेर राख्ने भन्नुभयो नि त, अनि त्यही भएर कस्तो डब्बा लगेर हो भनेर त्यही भएर क्रमशः हो कि कस्तो।
भनेको चाहिँ अस्ति अस्ति मैले जस्तै हामीले जुन अघि भनेको थियौँ नि सुरुमा गोमी बाकु, त्यसपछि गएर सेनमेन दाइकी, सिउबेन्की, दाइबेन्की र युखा भनेर पढेका थियौँ नि। भनेको चाहिँ यसरी तपाईँले चाहिँ यतातिर राइट साइड लेफ्ट साइडतिर तपाईँलाई अप्सन दिएको हुन्छ र यता साइडतिर बक्स दिएको हुन्छ। त्यो बक्समा लगेर यसरी राख्नुपर्छ भनेर भनेको थिएँ नि, त्यसरी नै यो पनि आउन सक्छ। मेबीकोमा लगभग लगभग यसको प्याटर्न पनि त्यस्तै हो क्या। विशेष गरी जुनबानहरूमा चाहिँ बक्सहरूमा लगेर चाहिँ राख्नु, ड्र्याग गरेर राख्नुपर्ने हुन्छ कि माउसले, धेरै जस्तो त्यस्तै नै आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तर यसमा किन नआउन सक्छ भनेको किनभने धेरै कुराहरू छ कि लगभग 6वटा स्टेप भएको कारणले गर्दाखेरि नआउन पनि सक्छ। त्यसैले गर्दाखेरि त्यो बक्समा यदि तपाईँले यता बक्सै दिएको छ भनेपछि यसरी बक्समा लगेर राख्ने, यदि तपाईँले यसरी अप्सन दिएको छ भनेपछि नम्बर वाइज चुज गरेर राख्ने है। अब हामीले पढेको भनेको चाहिँ अब बुकको अनुसारले स्टेप बाई स्टेप छ, तर तपाईँले चाहिँ यसरी योलाई चाहिँ यसलाई चाहिँ यता 6 नम्बरमा दिन सक्छ, यो 2 नम्बरलाई 4 नम्बरमा दिन सक्छ, यो 5 नम्बरलाई 3 नम्बरमा दिन सक्छ। र हाम्रो चाहिँ तेनो आराई खातानी तदासी जुनमा एरान्दे कुदासाई भनेर भन्न सक्छ। त्यस्तो यो क्वेसन चाहिँ सेम टु सेम यही सोध्छ भन्ने छैन है, तपाईँले चाहिँ जसरी पनि सोध्न सक्छ। तपाईँलाई विशेष सोध्ने भनेको चाहिँ हात धुने तरिकाको सही क्रमहरू चाहिँ चुज गर्नुहोस् भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले धेरै जसो चाहिँ नम्बरै दिइरहेको हुन्छ होइन, तपाईँले चाहिँ 1 2 3 4 5वटा अप्सन, 6वटा 7वटा जति पनि दिए पनि अप्सन चाहिँ टन्नै दिन्छ है। कुनै कुनै अवस्थामा 4वटा पनि दिन सक्ने हुन्छ, कुनै अवस्थामा 2टा पनि अप्सन दिएको हुन्छ, कुनैमा 8 9वटा पनि अप्सन दिइरहेको हुन्छ। विशेष गरी गोगेन्सुकोमा चाहिँ चुज गर्दाखेरि चाहिँ लगभग 7वटा 8वटा 9वटा अप्सन दिइरहेको हुन्छ, किनभने 5वटा सिद्धान्त चुज गर्नुपर्ने हुन्छ नि त। त्यस जुन लामो कुराहरू छ नि त्यस्तो कुराहरूमा चाहिँ विशेष गरी 5वटा 6वटा चुज गर्नुपर्ने आवश्यक है। अब यसमा चाहिँ के याद गर्ने भनेपछि इचिबानमा हामीले राम्रोसँग हात भिजाइसकेपछि धुने साबुन लाउने भन्छ। कुनै कुनै अवस्थामा तपाईँको चाहिँ यो पिक्चर छ नि, यो पिक्चरलाई चाहिँ के भनिदिन्छ भने चाहिँ अगाडि चाहिँ के भन्छ भिजाउने र त्यसपछि गएर अर्को पिक्चरमा कुनै कुनै अवस्थामा साबुन लगाएको पिक्चर दिएको हुन्छ है। सेम टु सेम बुकमै दिएको पिक्चर दिन्छ भन्ने पनि छैन। सुरुमा चाहिँ भिजाएको, त्यसपछि गएर ह्यान्डवास लगाएको र त्यसपछि गएर यो तेनो कोनो नबासु योनी भनेर चाहिँ लम्बाएर चाहिँ धुने, यसरी पनि पिक्चर आउन सक्छ है। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ जस्तै कमन सेन्स लाउने हो कि सुरुमा हामीले के गरिरहेका हुन्छ, सुरुमा चाहिँ हात भिजाउँछौँ, त्यसपछि गएर तर धेरै जस्तो चाहिँ के गरिरहेको हुन्छ, अब सुरुमा चाहिँ कुनै कुनै त व्यक्ति त फेरि हातमा अगाडि साबुन लिएर एक हात चाहिँ भिजाउँछौँ। अब नेपालतिर देखेको छु है मैले, एक हातमा साबुन हालेको हुन्छौँ ह्यान्डवास, अर्को हातले चाहिँ भिजाएको हुन्छ अनि माथिरहेको हुन्छ। तर विशेष गरी अगाडि चाहिँ भिजाउने, त्यसपछि गएर कुनै पहिला पहिला है, पहिला पहिलाको पास्ट क्वेसनमा चाहिँ अर्कोमा चाहिँ साबुन लगाएको मात्र दिएको थियो है, र दोस्रोमा चाहिँ तपाईँको चाहिँ यो तेनो कोनु नोबासु यौनी भनेर चाहिँ दिएको छ। म त्यो भोलि देखाउँला पिक्चर कस्तो हुन्छ भनेर। अघि पिक्चर चाहिँ मैले खोजिरहेको थिएँ, त्यो पिक्चर पनि छ, मैले भेटिनँ कि। भनेको चाहिँ एक नम्बरमा तपाईँको पिक्चरमा यो सफा हात धोएको भिजेको हुन्छ, दोस्रोमा चाहिँ साबुन लगाएको, र तेस्रो चौथो पाँचौँ छठोमा चाहिँ यस्तै कन्टिन्यू दिइरहेको हुन्छ है। यो चाहिँ याद गर्ने, साबुन दिएको पनि आयो, धोएको त्यो लगाएको पनि दिइरहेको हुन्छ।
बुझेन कि यो डब्बा एक्जाममा डब्बा भन्नु पनि कसरी डब्बा भन्ने कस्तो हो कि बुझ्दै बुझ्दैन मैले।
डब्बा भनेको बक्स दिएको हुन्छ कि यता साइडतिर चाहिँ तपाईँलाई के भन्छ भनेपछि तेनो आराई खातानो तादासी जुनमान एरान्दे कुदासाई भनेर भन्छ, चुज गर्नुहोस् भनेर। र तपाईँलाई चाहिँ के हुन्छ, यतातिर चाहिँ तपाईँलाई चाहिँ यसरी अप्सन दिएको हुन्छ, यो चाहिँ 1 2 3 4 5 चाहिँ तलमाथि दिएको हुन्छ नम्बर नदिएर। त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ यसरी यहाँ
ए डब्बा भने म त कस्तो डब्बा भनेको यो चित्र नि त्यहाँ खाली डब्बा दिन्छ तपाईँ लगेर राखिदिनु भने जस्तो माने।
भन्नाले चाहिँ यस्तो हो कि यतातिर बक्स दिएको हुन्छ, यतातिर 5 वटा बक्स दिएको हुन्छ। तपाईँले चाहिँ यहाँदेखि यसलाई जुन इचिबानमा जुन पर्छ त्यसलाई चाहिँ यसरी यो बक्समा लगेर राख्ने। कुनै कुनै अवस्थामा चाहिँ यसरी क्लिक गर्ने बित्तिकै सफा तपाईँको चाहिँ सिधै यता बक्समा जान सक्छ, त्यो पनि हुनसक्छ सिचुएसन। तर धेरै जस्तो चाहिँ यसरी तपाईँले चाहिँ बक्समा लिएर राख्नुपर्ने आइरहेको हुन्छ है। विशेष गरी यस्तो प्रश्न चाहिँ हाम्रो अघि भने मैले, हाम्रो जस्तै इचिनिचिनो सागा निचिनो सिगोत्तनो नागारे एक दिनमा गरिने कामको प्रवाह, त्यसपछि टोइलेटको जुनबान, त्यसपछि गएर हाम्रो चाहिँ युकामिन सेसोनो जुनबान भनेको हाम्रो चाहिँ भुइँको सरसफाइ गर्दाखेरिको जुनबान जब पोरिसेमा पर्छौँ त्यतिखेर त्यो पनि हेरौँला। त्यसपछि गएर हाम्रो चाहिँ जुन जुन धेरै जस्तो पिक्चरहरूमा जुन जुन स्टेपहरू छन् नि तिनीहरू चाहिँ बक्समा लिएर पनि राख्नुपर्ने हुन्छ कि, यस्तो बक्सहरू दिएको हुन्छ। तपाईँले चाहिँ यो पिक्चरलाई चाहिँ यसरी यहाँ बक्समा चाहिँ खाली बक्स हुन्छ कि, त्यसमा चाहिँ कन्टिन्यू जस्तै इचीमा के गर्नुपर्छ, निबानमा के गर्नुपर्छ, सानमानमा के गर्नुपर्छ, योनबान गोबान रोकुबानमा जसरी गर्नु स्टेप बाई स्टेप जुन दादा चाहिँ जुनबान छ नि तपाईँले त्यही अनुसारले चाहिँ बक्समा लिएर चाहिँ यहाँ राख्नु है, त्यस्तो भन्नु। र अहिलेको अवस्थामा के बुझ्ने भनेपछि हामीले पढेको भनेको चाहिँ स्टेप बाई स्टेप जुन स्टेप पढेका थियौँ तर चाहिँ त्यो अनुसारले चाहिँ नम्बर चाहिँ ठिक छ कि छैन भनेर चाहिँ बुझ्नु। अब सुरुको यसमा चाहिँ सुरुको नै एन्सर ठिक हो, किनभने चाहिँ कन्टिन्यू राखेको छ नि त 1 2 3 4 5 6। र कुनै कुनै अवस्थामा चाहिँ यो 1 2 3 1 3 2 4 5 6 यसरी नै गलत चाहिँ अप्सन दिन्छ। र याद गर्ने मैले के भने भनेपछि 1 नम्बरलाई 2 नम्बर भन्न सक्छ, 2 नम्बरलाई यो यहाँ नदिएर यहाँ दिएर 5 नम्बर भन्न सक्छ, यो 3 नम्बरलाई 6 नम्बर भनेर यसरी दिन सक्छ। त्यस्तो अवस्थामा यो 1 नम्बरलाई 2 नम्बर भनेको छ भने 2 नम्बर चुज गर्ने, त्यसपछि गएर 2 3 नम्बरलाई 6 नम्बर भनेको छ भने 6 नम्बरको पिक्चर चुज गर्ने, यसरी चाहिँ चुज गर्ने र लाइन बाई लाइन क्रमशः चाहिँ जुन तपाईँले चाहिँ हामीले पढेका थियौँ त्यही अनुसारले चाहिँ अप्सन चुज गर्ने। यसमा कोही छ
यहाँ नि यो धर्का धर्का यो जोडा मिला जस्तो गरेर यसरी आउँछ इक्जाममा।
जोडा मिलाउने होइन कि यो चाहिँ बक्समा लगेर राख्ने भन्नु है यसलाई।
हो, यो बक्समा राख्यो नि मतलब बुझ्नलाई के जोडा मिलाएको छ नि त्यस्तै गरेर आउँछ।
हजुर हजुर, भनेको चाहिँ यता लेफ्ट साइडतिर तपाईँले यो अप्सन दिन्छ र राइट साइडतिर बक्स दिन्छ। तपाईँले चाहिँ यसरी जसरी इचिबान निबान सान योन गो
त्यो कुरो पनि पढाएको यस्तै गरी आउँछ, बक्स भन्नुभयो यस्तै गरेर।
टिआरआई खाता भनेको
योभन्दा अगाडि पढाउनु भएको थियो नि मैले भर्खरै। अँ के अँ त्यो हात धुने।
हो, त्यो पनि त्यसरी नै आउँछ है।
ए बल्ल बुझेँ मैले, अघिदेखि पुरै कस्तो कस्तो बुझ्दै बुझेको थिएन।
तर चाहिँ किनभने किन धेरै जस्तो चाहिँ किन त्यो हाम्रो चाहिँ सिक्वेन्स 1 2 3 4 नम्बर किन आउँछ भनेपछि पिक्चरहरू धेरै भएको कारणले गर्दाखेरि धेरै जस्तो अवस्थामा चाहिँ नम्बर बाई सिक्वेन्स चाहिँ चुज गर्न आउँछ है, त्यो चाहिँ बुझ्नु।
सेन्सी तपाईँले त्यो मोक टेस्टहरूमा।
दिएको छ भनेपछि त्यस्तो अवस्थामा त्यसमा बक्समा चाहिँ फुलफिल गर्ने हो भनेर चाहिँ बुझ्नु होला र यहाँमा भएको कुरा चाहिँ बक्समा राख्ने भनेर चाहिँ बुझ्नु पऱ्यो कि सामान्य कुरा हो। रिपिट कति रिपिट गरिसकेँ, बिस्तारै फेरि रिभिजन गरेपछि अझै बुझ्नु होला। एकैचोटि बुझिने सबैको माइन्ड एउटै हुन्छ भन्ने छैन, तर चाहिँ बुझ्ने कुरा भनेको चाहिँ यदि तपाईँलाई चाहिँ यसरी बक्स दिएको छ भनेपछि त्यो बक्समा चाहिँ त्यो दिएको सन्दर्भको कुराकानीहरू हाम्रो इन्फोहरूलाई चाहिँ यहाँमा राख्नुपर्छ भनेर चाहिँ बुझ्नु होला, जसले गर्दाखेरि टाइम चाहिँ बच्छ क्या। अनि के गर्ने कसो गर्ने हो भनेर चाहिँ हात उठाउनुपर्छ। त्यो हात उठाइसकेपछि ऊ आउँदासम्म 10-15 मिनट, 10 मिनटमा चाहिँ 10-15 सेकेन्ड चाहिँ त्यत्तिकै नै गएको हुन्छ।
विशेष गरी एक मिनट एउटा क्वेसनको लागि दिइरहेको हुन्छ, त्यही अवस्थामा पनि अल्झिएर बस्नुभयो भनेपछि टाइम चाहिँ जान्छ कि। त्यही नै सिकाउने हो कि स्किल भनेको आफै नै पढ्न सकिने सब्जेक्ट हो कि। स्किल भनेको चाहिँ आफूले नै युट्युबमा त धेरै कुराहरू त छैन अहिले चाहिँ धेरै स्किलहरूको, त्यही पनि आफूले नै यदि मिनिङहरू पढ्न सक्नुहुन्छ भनेपछि आफूले नै पढ्न सकिन्छ। हामीसँग पढ्नुको खास कारण नै किन हो भनेपछि स्टुडेन्टहरूले इक्जामको प्याटर्न बुझौँ, कसरी खास गरी बुझ्ने नै क्वेसन हो कि यसमा त।
हजुर।
त्यो अब नेपालीमै तपाईँलाई चाहिँ दिदियो भनेपछि त तपाईँले चाहिँ इजिली नै भन्न सक्नुहुन्छ है।
क्वेसन बुझ्यो भने लोजिक पनि लगाउन सकिन्छ होला नि सेन्सेई।
लोजिकै लाउन सकिन्छ। धेरै जस्तो त पिक्चरै दिइरहेको हुन्छ। अब नेपालीमा तपाईँको माथि ट्रान्सलेट गरेर पनि दिदियो, तल पिक्चर दिदियो भनेपछि त इजिली सक्नुहुने हो नि त। त्यति साह्रो त सजिलो हुँदैन है। अरू कसैलाई के छ? भनेको चाहिँ हाम्रो चाहिँ रोजगारीको अवस्थामा चाहिँ काम गर्ने अवस्थामा चाहिँ हाइजेनिकको पालना गर्नुपर्ने कुराहरूमा आइरहेको हुन्छ। यो चाहिँ पछि पढ्दै जाउँला। र यसबाट प्रश्न अलिकति कन्फ्युजिङ धेरै पढ्नुपर्ने मिनिङ भनेको जस्तै हरेक पेजपछि चाहिँ यस्तै एउटा चाहिँ प्याराग्राफ आउँछ, त्यसमा चाहिँ मिनिङहरू चाहिँ धेरै पढ्नुपर्छ के। र यसमा भएको कुराहरूबाट पनि लगभग लगभग हरेकबाट पनि एउटा एउटा क्वेसन आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि धेरैजनाले के हुँदो रहेछ, पछाडि क्वेसनहरूबाट चाहिँ प्रश्न आउँदैन भनेर सोच्नु भएको रहेछ। त्यसैले गर्दाखेरि हाम्रो बिल्डिङ क्लिनिङमा भनेको सबै कुराहरू इम्पोर्टेन्ट छ कि, यो कुरा इम्पोर्टेन्ट छ भन्ने छैन। त्यसैले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने भनेको पिक्चर हो लगभग लगभग। त्यसैले गर्दाखेरि चाहिँ मिनिङ चाहिँ विशेष ध्यान दिने है। तपाईँले कन्टिन्यू हरेक दिन चाहिँ रिभिजन गर्दै जानुभयो भनेपछि चाहिँ 15 दिनमा, मैले त यति भनिदिन्छु, 15 दिनमा चाहिँ तपाईँ जस्तै हरेक दिन तपाईँले रिभिजन गर्दै जानुभयो भने चाहिँ 15 दिनमा चाहिँ इक्जाम दिन सकिन्छ है। तर अहिले चाहिँ हाम्रो कोर्स चाहिँ पहिलाको भन्दा धेरै नै ढिलो गइरहेको हुँदा भनेको चाहिँ हरेक दिन चाहिँ थोरै पढिरहेको छ है। मैले पढाउँदाखेरि 10 दिनमा नै पढाएर भ्याएको र 15 दिनमा इक्जाम दिएर पास हुनुभएको छ है। भनेको चाहिँ उहाँले त मिनिङ पढ्नु भएको थियो नि त, हजुरहरूले त मिनिङ पढ्नु भएको छैन। त्यसैले गर्दाखेरि लगभग लगभग 15 दिनमा भए पनि लगभग 25 दिनसम्म त इक्जाम दिइसक्नु पऱ्यो क्या तपाईँले। तपाईँले चाहिँ किन दिनुहुन्न भनेपछि तपाईँ चाहिँ डराउनुहुन्छ कि भनेको प्रिपरेसन राम्रोसँग भएको छैन। प्रिपरेसन किन हुँदैन, रिभिजनै गर्नु भएको हुँदैन कि। जस्तै आज के कुरा पढ्छौँ त्यही कुरा मात्र भोलि चाहिँ त्यही कुरा मात्र पढेर आउनुहुन्छ क्या तपाईँहरू। त्यसैले गर्दाखेरि जस्तै आज हामीले यहाँसम्म पढेका थियौँ भनेपछि सरसर्ती यहीँसम्म पढेर आउनुहोस् कि हरेक दिन। र त्यसले गर्दाखेरि इक्जाम अहिले भनेको चाहिँ मैले कतिचोटि दोहोऱ्याउँछु भनेपछि किन दोहोऱ्याउँछु भनेपछि बिल्डिङ क्लिनिङको भनेको तपाईँको 1 देखि 2 महिना मात्र हो केटीलाई पनि डिमान्ड आउने। त्यसपछि गएर अहिले चाहिँ केटीलाई बढी आएको हुँदाखेरि पनि केटी व्यक्ति उहाँहरूले के गर्नु पऱ्यो भनेपछि अहिले अपर्च्युनिटी हो, फटाफट पास गरेर फटाफट इन्टरभ्यू दिएर इक्जाम दिँदा हुन्छ। पछि चाहिँ जस्तै अहिले केटालाई एकदम कम आइरहेको डिमान्डको खण्डमा केटीलाई पनि अहिले खाइगएको जस्तै सिचुएसन हुन्छ है। किनभने चाहिँ धेरैजना चाहिँ बिल्डिङ क्लिनिङ पढिराख्नु भएको छ क्या। अहिले नै लगभग लगभग हरेक एउटा हाम्रो चाहिँ मन्थलीमा नै एउटा मन्थमा नै लगभग लगभग 34-35 जना पढ्नुहुन्छ क्या हामीसँग। भनेको मैसँग नै त्यत्रै पढिराख्नु भएको छ भनेपछि कति धेरै कन्सन्ट्रेसन, कसरी नै पर्सनली पढाइराख्नु भएको छ, कति धेरैजनासँग तपाईँको कम्पिटिसन छ भन्ने कुराहरू त अहिले 34 जनासँग मात्र होइन क्या तपाईँ त कतिसँग कम्पिटिसन गर्नु पर्नेछ। त्यसैले गर्दाखेरि फटाफट इक्जाम रिभिजनहरू प्र्याक्टिसहरू गर्ने र फटाफट इक्जाम दिने। त्यसले गर्दाखेरि अहिले चाहिँ डिमान्ड भेटिरहेको छ, डिमान्ड केटीलाई त राम्रो पाइरहेको छ भनेर चाहिँ सोचेर बिस्तारै दिन्छु भन्ने चाहिँ नसोच्नु होला। फेरि उही खाइएको जस्तै नै सिचुएसन आउन सक्छ। त्यसैले गर्दाखेरि फटाफट इक्जाम दिनु होला है। भनेको चाहिँ जति चाँडो सक्छ पास गर्न सक्नुहुन्छ त्यति चाँडो पास गरेर इन्टरभ्यू प्रिपरेसन गरेर इक्जाम दिँदा हुन्छ है। भनेको चाहिँ इन्टरभ्यू दिँदा हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको सिचुएसन भनेको आउँदै आएको।